भोलि चाहिँ हाम्रो बोजुको ८४ पूजा अनि रोटी पोल्नुलाई यहाँ रेडी अब तयार गर्दैछौँ।
मजाले हाल्दैछ।
हातले पनि कति मजा कत्रो कत्रो खम्ला हुन्छ हौ, राम्रो राम्रो।
यो त सानो पो त अन्त।
म त जान्दिनँ, रोटी त पोल्नै जान्दिनँ।
अस्मिन् गृहे अस्मिन् माता हो। आमाको नाम के हो?
पितृ पूजा हुँदैछ यहाँ।
लक्ष्मी नाम 84 वर्ष वृद्धार्थम यथाशक्ति आगामी दिवसे चतुर्दशी कर्म अधिकार पूजन चतुर्दशी सहस्र चन्द्र दर्शन पूजन अधिकार सिद्धार्थ आद्य दिवसे समस्त पितृमूर्ति पितृवर्ग प्रसन्नार्थम नान्य आयुष्करणम आत्मप्रायश्चित गोदान सद्य सूर्य सिद्धार्थम खाद्य अखाद्य लेय अलेय भक्ष्य अभक्ष्य।
आमामामा। हाम्रो उमा बोजू चाहिँ बिहानदेखि घाम झुल्किनुभन्दा अगाडिदेखि नै रोटी बनाएको।
रोटी ठिक पारेको।
बनाए। कतिवटा भयो हौ रोटी गाइजहरू?
गाइजहरू रोटी हेर न भित्र यहाँ।
आमामामामामा। स्नेहा रोटी।
यहाँ रोटी मिलाउँदा उठ्दा बस्दा कस्तो भइसक्यौँ नि यहाँ हामी।
कतिवटा छ हौ राम्रो?
गनेको छैन हौ। लु, अब चाहिँ सकिन्छ होला।
अझै छ है, अब एक आधी।
लाग्छ कि? ल है साथीहरू, अब चाहिँ हाम्रो रोटी सबै बनिसक्यो, रेडी भयो। भोलि यो चाहिँ बोजूको ८४ पूजाको लागि बनाएको रोटी हो हामीले। नमस्कार, गुड मर्निङ सबैजनामा। अनि म चाहिँ रेडी भइसकिसकेँ। अहिले चाहिँ मैले कुर्ता लगाइराखेको छु होइन। अहिले एकछिनमा चाहिँ म धोती साडी लाउनेवाला छु। आज चाहिँ हाम्रो बोजूको ८४ पूजा छ अनि पूजाको लागि रेडी भइसक्यौँ हामी सबैजना। हुन्छ, यहाँ पूजाको लागि रेडी हुँदैछ। ए, त्यहाँ चाहिँ होमको लागि हो। यहाँ चाहिँ भरे होमको लागि तयार बनाइराख्नु भएको छ गुरुहरूले।
माता स पिता स पुत्रः विश्वे देवा अदितिः पञ्चजन।
ल, तपाईँ त फुपूको ८४मा आउनु भएको। बोजू रेडी, बाबा, तपाईँलाई त मैले फुपू कि छेमा भन्नुपर्छ?
फुपू नै पर्छ।
ए। त्यही त। ऊ चाहिँ मेरो सोल्टीको छोरा। कस्तो सोल्टीको छोरा पनि अब त ठुलो न ठुलो भइसक्यो। ल, यहाँ चाहिँ पूजा हुँदैछ हाम्रो बोजूको ८४ पूजा। त्यहाँ बसिरहनु भएको छ। मामा। दाजुभाइसँगै फोटो खिच्ने भनेको होइन, मदन मामा व्यस्त भयो माथि। ल, छेमा चाहिँ यहाँ बस्नुभएको छ यता पूजामा। आजको महारानी होइन तपाईँ? आजको महारानी। आमामामा, गमक्क परेर हाँसेको।
यम, क्रौं, क्रौं, यम, रम, लम, वम, सम, सम, जिह्वा, घ्राण, पाणि, पाद, पायु, प्रस्थानि, है, वागत्य, सुखम, चिरम, तिष्ठन्तु। ओम।
है बोजू, नातिनी पनि छेउमा बसेछ भने छक्कै परोस् न है।
आस्तीर्ण सेवेत वस्तु परिकार्यं कर्तुं तासु च प्रत्येकं रौप्यमांसं कलशं संस्थाप्य तेषां तेषु रौप्यमयी खाली च संस्थाप्य षोडश मास परिनिमित्तेन रौप्येन प्रत्येकं निमित्तं चन्द्रबिम्बा निभा षोडशकमयी च कलशो स्थापयेत्।
स्वाहा भारनवे वारुणये सविते पतये स्वाहा। यशो भगिन्यै स्वाहा देवोऽसि देवोऽसि त्वां देव
तस्य यथा मध्ये तण्डुलबलि गोदुग्ध पूरितं रौप्यकलश एकं स्थापयेत्। तस्य मुखे च रौप्यस्थाल्यां चन्द्रप्रतिमां न्यसेत्। तस्य कलशे च अलि चतुर्कोणेषु चत्वारः कलश स्थापनं तेषु
देवगातु पितुगातु मित्वागातु मित्रवनस्पत इमं देव।
खाली संस्थाप्य तासु एकैकां स्थापयेत्।
7,
हेलमेट लाएर हाल्नु है, फेरि
7,
सानो भयो कि एउटा टपर आउनु नि त।
8,
यसो सानोमा त हुँदैन नि त, हो त खनाउनु त।
10,
हो त, हो त, चन्द्र बुझेपछि एउटा फल लाग्छ
11, 12, 13, 14,
भेटी लाग्दैन गणपति
15, 16, 18, 19, 20।
ओम संनो देवी भवन्तु विश्रमन्तनः। ओम सं शनैश्चराय नमः। ओम स्वामी पूजित शिक्षामा बिचमा यो कालो बिचमा यतापट्टि हो, त्यहाँ बिचमा। ओम कया दीक्षिता भवन्तु लक्ष्मी शतावृतः सखा कया चतुर्शयवृता। ओम भूर्भुवः स्वः। ओम राम रहावे नमः। यतापट्टि साइडमा। ओम केतुं कृण्वन्नकेतवे पेशुमध्यापेशसे समुद्रलोकायताः। ओम भूर्भुवः स्वः पितृभ्यो नमः। यतापट्टि।
होम बालेको। यता बाबा बाजे, यता माइजू, मेरो भाउजू भैँसी, उता मामा।
प्रदानं तन्मे मनः शिवसङ्कल्पमस्तु। सुकारदिनस्वानि।
ए नमस्ते बोजू।
विवाजिनैव विप्रतिष्ठन्ते पुरुष एवेद
यहीँ हुन्थ्यो र अन्त अस्ति दसैँको बेला आउँदै यता थियो। त्यही त मैले फोटोमा देखिरहेको थिएँ क्या त्यहाँ। ए भाउजू नमस्ते। अनिताहरू होला कि सँगसँगैको होला।
स्वाहा नमो भगवते वासुदेवाय स्वाहा। नमो भगवते वासुदेवाय स्वाहा। नमो भगवते वासुदेवाय स्वाहा। नमो भगवते वासुदेवाय स्वाहा। वासुदेवाय स्वाहा। नमो भगवते वासुदेवाय स्वाहा। नमो भगवते वासुदेवाय स्वाहा। नमो भगवते वासुदेवाय स्वाहा। नमो भगवते वासुदेवाय स्वाहा। स्वाहा नमो भगवते वासुदेवाय स्वाहा। नमो भगवते वासुदेवाय स्वाहा।
लाखबत्ती पनि सुरु भइसक्यो।
मायाको नि माया। पलातिनी आइसक्यो हौ। ऊ बोजूहरूलाई भेट्न पर पर। अँ, यहाँ खिच्दैछु।
मयि देवा ददतु श्रियमुत्तमां तस्यै ते स्वाहा। पुनरागतवशैव
यो बोक्नु न।
अलिकति पर।
तीनचोटि पुऱ्याउने।
तिनचोटि भयो त हौ। ए, गाई पनि पाँचवटा आयो क्या हो त?
गाई अहिले आमाकै सेवा लिनु पर्छ, हुन्थ्यो, सोध्नु हुन्थ्यो। यहाँ हुँदैन। अब आइन ल, यसो यसो दल्दिनु, यसो दल्दिनु।
खानु दियो नि त हौ, खानु भनेर ल्याएको त। लिएर खान्छ होला नि त। अन्त अगाडिबाट हिँड्नु मनाइ छ है यहाँ भिडियो बनाएको बेलामा। उठाएर ल्याउने यता छेउमै। अँ, अलिअलि त हिँड्नुहुन्छ नि त बोजू त। अब यसो गाईदान एकछिन बसेको बेलामा गर्नु न बुबा, पहिला यता गाईदान गर्नु दिइहाल्नु।
हो मनुमे तर्पयेत्, ओम वाचमे तर्पयेत्। खै यो समाइदिने मान्छे भयो। यसरी के यसरी ओम मनुमे तर्पयेत्, ओम
हर हर काशी।
यो समाउने यहाँ पैसा हाल्नु बिचार।
सानो पैसा हाल।
हो, यहाँ राखिदिनु। हरिओम तत्सत्। तपाईँहरू समाउने गाई उता छोरा। हरिओम तत्सत् तत्सत् तत्सत्। छोरा छोरा। हरिओम तत्सत् तत्सत् तत्सत्। तिथि विष्णु तथा वारं नक्षत्रं विष्णु छ यो वर्ष कर्ण विष्णु सर्व विष्णु महेश। ओम विष्णु भन्नु होला। ओम विष्णु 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 भवतो महापुरुषस्य राज्ञ प्रवर्तमानस्य सकल जगत् सृष्टिकार्य ब्राह्मण विप्रार्धे श्री श्रीमद् वराहकल्पे वैवस्वत मन्वन्तरे।
सम्पूर्ण पापनाशार्थं समय ज्ञात अज्ञात पाप शान्त्यर्थं जगत गोदानं प्रत्यक्ष गोलाई गोमेश्वर द्रव्यं विष्णु दैत्यं गौ दैत्यं पूर्वको पुण्य ब्राह्मण तक्षतम त्यो भुइँमा छोडिदिने,
भुइँमा राख्नु, भुइँमा।
भुइँमा छोडिदिने।
गाईको खुरमा राख्नु,
गाईको फुल फुल खै द्रव्यखण्डम विषय पूर्वको पुण्य ब्राह्मण तुभ्य ओम तक्षतम। यसलाई यता दिनु होला। हो।
त्यो होइन, बाजे तपाईँले दिनु पर्दैन, पूजा गरेर टाउकोबाट पूजा गरेर दिनु पर्दैन। पैसा मागेको।
टाउकोबाट दिनु होइन,
पूजा गरेर बल्ल दिनुपर्छ बाजे।
गाईको मुख अशुद्ध।
होइन, खदा त अलिक राम्रो लगाइदिनु नि हौ, छोरा र भदैले के गरेको हौ?
यस्तो मौका फेरि फेरि आउँदैन
अन्त अत्तालिएर अत्तालिएर अलिक राम्रो लगाइदिनु मामा, अलिक मजाले ओढाइदिनु। यस्तै हो। फुपा, मेरो फुपा सानो भएर हराउनु भयो। मेरो त आफ्नै सुरमा भएछ यो चन्द्रप्रसाद पनि। हल चन्द्रप्रसाद, कस्तो आफ्नो सुरमा हौ, यत्रो बोलाइरहन्छु। होस्, म मान्छेकै म भनिदिन्छु। हाँस्ने यता लक्ष्मी गुरुङ।
आरती गरेकै छैन, आरती भएको छैन।
ल है ल, मैले फोटो खिच्दै भिडियो बनाइदिँदैछु सम्धिनी, फिकर नगर्नु।
करुणामूर्ति हरि, प्रभु करुणामूर्ति हरि, समता शान्ति प्रदायक, समता शान्ति प्रदायक, सज्जन हितकारी, ओम जय जगदीश हरे, भाव मनोहर देव साधक फलदायी, प्रभु साधक फलदायी, जीवन धन्य बनोस् प्रभु, जीवन धन्य प्रभु अविरल धार बगोस्, जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि प्रभुमा प्रेम रहोस्। ओम जय जगदीश हरे। सन्ति देवाः हे राम पुरुषोत्तम हरे नारायण केशव। गोविन्द आमालाई दिनु है पालि। गोविन्द गोवर्धन दामोदर माधव, हे कृष्ण कमलापते जगते सीतापते श्रीपते वैकुण्ठाधिपते चराचरपते लक्ष्मीपते पाहि माम्। आदौ सप्रियं शिवसंगुलाधरं पीताम्बरं सुन्दरं गोपीनन्दन गोपालसंगावर्गं शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तकमलनयनं गम्यं वन्दे विघ्नहरं सर्वलोकैकनाथम्। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। हरि ओम इमं देवा समतलोकं सुमतो महते क्षेत्राय महते ज्येष्ठाय महते जनराजाय राजा ओम इदं विष्णु
जय जय
ग्राम देवताहरूको वैदिक सत्य सनातन धर्मको सकल प्राणीहरूको 33 कोटी देवताहरूको सदाशिव भगवानको लक्ष्मीनारायण भगवानको सहस्र चन्द्रमाको 27 नक्षत्रहरूको 28 योगहरूको 30वटा तिथिहरूको 12 महिनाहरूको देवताहरूको देवताहरूको वैदिक सत्य सनातन धर्मको एक सकल परिवारको लक्ष्मी गुरुका सकल परिवारको
जय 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 जय
पुराणहरूको चार वेदहरूको यज्ञ पुरुष भगवानको आजको आनन्दको
जय। राधे राधे।
आवश्यक नि। हटाइदिने, पठाइदिने।
पहिला सेक्दै लानु।
सरर है।
कस्तो मेरो तिम्रो राखिराख त।
मेरो नानी नै सुतेछ क्या। मेरो नानीको लागि राख्दै, मेरो नानीले लगाइदिन्छ। पाले पिलो।
बिर्सिजान्छ एकछिनमा अनि। खै चुम्मा खाऊ न त यहाँ नातिनीलाई। खै यहाँ चुम्मा खाऊ। यो तपाईँलाई मिठाई खानु है। लु माया माया यहाँ। बोजूलाई माया गर, बोजूलाई माया गर। प्रनिश र क्रिस्टिनालाई जेलस हुनु त, जेलस गराउनु पर्छ क्या प्रनिश र क्रिस्टिनालाई। उमा डार्लिङ भिडियो नछेल ल। ऊ हेर न, सबैको गर्नुपर्छ नि त। पूजा भएको घर चाहिँ यो हो हाम्रो छेमाको, बोजूको, मामाको।
ऊ हाम्रो मामा पनि आउँछ, मामाको पनि भिडियो बनाइदिनु न हौ।
मामा दाई आउनुहोस् दाईहरू। अनि
भ्लगमा हाई भन्नु न, भरे सब्सक्राइब गरिदिनु मामा।
अनि त खानाहरूको बन्दोबस्त चाहिँ माथि फुटसलमा छ। अब हामी फुटसल जाऊँ, खाना जाऊँ, के के पाकेको छ फुटसलमा हेरौँ। के के पाक्यो त हाम्रो फुटसलमा, हाम्रो क्याटरिङमा जिम्मा दिएको। अनि के भयो, रेडी भइसकेको छैन अरे खाना?
छैन अरे, बोजूलाई सकिसक्यो।
सकिसक्यो, अब यता ल्याउनुलाई तयारी, तर यहाँ पनि त तयारी भइसकेको छैन।
म चाहिँ मेरो राम्री दिदीसँग है हाम्रो भाग्यज्यू आएको बोजूको बर्थडेमा म चाहिँ छोराको
ल ल ल लु न, अब उता चाहिँ welcome to Chaurasi golden party. हाम्रो बोजूको खाना चाहिँ अलिक ढिलो भएर हो नि।
बोजू।
खाना ढिलो भएर है कान्छी, सक्यो पूजा त, तर खाना पो अलिकति, तर 3 बजे भनेको थियो अरे हो।
पूजा सकियो? वा।
हाम्रो बोजूको बर्थडेको लागि यहाँ डेकोरेसनहरू हुँदैछ। अनि यहीँ हो हाम्रो आजको खानाहरू। होइन माया त्यहाँ रेडी हुँदैछ। दिदी नमस्कार। अघि तल देखिनँ त भाउजू नमस्कार। होइन आफै आएर एक्लै लडाइदिनु भएको। खोइ हाम्रो दाजु।
दाजु गयो कान्छी लिएर।
ला नमस्कार सबैजनालाई। बडीमा बस्दै गर्नु, खाना अलिक रेडी भएको रहेनछ। अनि अन्त लु है अब एकछिन पर्खाइमा। तल त सक्यो नि पूजा त, अब यहाँ पो आएको त सबैजना।
अब ल्याउँदैछ। हेलो, खै मेरो भदै भदैनीहरू खै? टु। खै भदै कहाँ गयो हौ मेरो?
बोजूले बनाउनु भएको बर्थडे गर्दै
नमस्ते। लु है, चेस हो। ल ल, म लिएर आउँछु ल चेस गर्नुलाई। यहाँ चाहिँ बाबाहरू मामाहरू ग्रुपिङ हुनुहुन्छ, ड्रिङ्क्स पार्टी हुँदैछ। हेलो हेलो, बारमा हो, बारमा हो।
किन बोकिहिँड्नु पर्छ?
अब केक चाहिँ एकछिनमा काट्ने। यहाँ स्विमिङ पुल पनि छ। भयो।
यो चाहिँ
बोजूको बर्थडे, हाम्रो रजै है, नातिनीहरूको रजै बोजूको बर्थडेमा। बर्थडे गर्ल चाहिँ आएको छैन, रेडी हुँदैछ, यहाँ डेकोरेसन चल्दैछ। फुल कस्तो राम्रो है, यो ओरिजिनलै फुल हो?
होइन।
ए,
होइन, ओरिजिनल।
हो, यो ओरिजिनल हो, यो नक्कली हो, यो ओरिजिनल हो, यी हो।
एउटा मात्रै।
कस्तो राम्रो।
बोजूको 84को पार्टीमा हामी पनि सहभागी भएको, पहिलोपटक भेटेको छ्यामालाई, त्यही भएर चिनजान पनि भयो।
अन्त लु भन।
के भने?
होइन, आज बोजूको 84मा तपाईँहरूको सबैभन्दा कान्छी छेमाको होइन त, 84मा भेट हुनुभएको तपाईँहरू दिदीबहिनीको छोराहरू, तपाईँ ठुलो कान्छीको छोरा ओम गुरुङ, सबैभन्दा ठुलो बोजूको छोरा
जेठी दिदीको छोरा म कान्छा, के हो मेरो नाम?
कालु प्रेमबहादुर। म त कालुराम भनेको त्यसो, प्रेमबहादुर गुरुङ मामा। अनि हाम्रो साइली बोजूको छोरा मजम गुरुङ। अनि यता चाहिँ हुनुहुन्छ माइली बोजूको छोरा बलराम गुरुङ। अनि काका भन्नु काका, तपाईँको नाम? देव गुरुङ।
अनि ऊ चाहिँ को हो त फेरि?
अनि यसरी परिचय गर्दै ल्याउनु भएको छ नि, उहाँलाई मैले अलिक चिन्नु सकिनँ। ए
शिव गुरुङ।
ए ए ए अनि यता हाम्रो काका हुनुहुन्छ।
भाइ कान्छा। डम्बरे थियो नि त
हो, नमस्कार। अनि तपाईँको नाम? फेरि तपाईँको पनि परिचय भन्दिनँ, मैले बिर्सेँ अघि।
उहाँको।
तपाईँलाई भन्दै हुनु, तपाईँलाई भनेको मैले।
म कृष्ण गुरुङ।
बाँसपानीकै नि?
बाँसपानीको।
त्यही त। तपाईँ पनि फुपूकोमा 84 पूजा बर्थडे हामी खानु आएको। अनि हाम्रो बाबा चन्द्रवीर गुरुङ फुपूको बर्थडे खानु आएको। भाइ कैलाश, अनि उहाँ दाई। ल त्यही त, हाम्रो बाबा मामाहरूको सबै यहाँ हजुर जमघट भइराखेको छ। सबैजना खुसी हुनुहुन्छ नि? ल ल ल, हुन्छ ल। अन्त यहाँ हाम्रो फुपूहरू, ए दुईजना चाहिँ फुपू हो, ऊ चाहिँ बहिनी हो, अनि भाइ हो मेरो दिपक गुरुङ, अनि काका, अनि भाइ, अनि उहाँ चाहिँ
उहाँ पार्जुन दाइ, बाक्सिलाको हेड सरको छोरो भनेपछि।
ए ए सुन्नु त सुनेको, देख्नु चाहिँ सानोमा देखेको। ल सबैजना हामी बोजूको 84मा भेट भएको खुसी छस् नि भाइ?
एकदम ह्याप्पी।
ए हाँस न त नि।
भोटाङदेखि उडेर।
अन्त ल ल ल ल ल ल सुरु गरौँ न। त्यही त बोजूको 84को बर्थडेको खाना। यहाँ चाहिँ खिर, जुलबी, दही। त्यही त यहाँ बोजुको बर्थडेको होइन, 84को बर्थडेको।
घिउ।
घिउ खान्न नि त फेरि म।
किन?
खै बच्चैदेखि खान्न नि त त्यो। कति मिठो।
कैलाश खाइस् त भाइ तैँले? मैले कहाँबाट खान?
कसले दिन्छ?
यो ब्याग कसको?
होइन, खै कसको को हो?
मन्जुको होला जस्तो लाग्छ। माइरा को हो?
सानी ल एकछिन है। सानी ल, माइरा को हो? माइरा को? खै त म भनेको।
उम्रेको तिन पात।
हत्तेरिका।
लु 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 लु, माम खुवाइदेऊ, माम खुवाइदेऊ, माम खुवाइदेऊ।
च्यातिलाई कुर्ता।
आमै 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 आमै। तेरो नक्कल।
आशीर्वाद दिनुभएको।
आफ्नो औपचारिक कार्यक्रम हामी सुरु गर्न लागेका छौँ। प्रकारको के कुनै किसिमको अनसन, कुनै किसिमको चाहिँ हामीले उहाँले चाहिँ कुनै किसिमको चाहिँ त्यो बन्धन या पूजापाठ या अन्य कुनै किसिमको चाहिँ बाट चाहिँ अनुष्ठानहरू गर्नु पर्दैन र उहाँले उहाँको अन्तिम अवस्थामा पनि हामीले तयार गर्ने आफ्नो ठाउँमा छ। 84 सम्पन्न गरिसकेपछि चाहिँ कुनै किसिमको वैतरणी, कुनै किसिमको आत्मदान, कुनै किसिमको धेनुदान गर्नु पर्दैन भनेर चाहिँ हिन्दू शास्त्रमा यो स्पष्ट विशद व्याख्या गरिएको छ। हाम्रा लक्ष्मी गुरुज्यूलाई हामीले 84औं वर्षगाँठमा हामीले सम्मान र बधाई दिने सौभाग्य पाउनु हाम्रो लागि सबैभन्दा ठुलो अवसर र ठुलो उपलब्धि। ल कुनै पनि ल र एकैछिनलाई पनि हजुरहरूले धैर्यपूर्वक साथ दिनुभएकोमा हामी आभार व्यक्त गर्दछौँ। उहाँको सुपुत्र साङ्गाले, सुपुत्री रत्ना गुरुङ र उमा गुरुङ, सबैले चारैजनाले पक्रिनु, चारैजनाले पक्रिनु एकसाथ। ल ल ल, टू थ्री, ल ल।
मुनिको दियो, भित्रको दियो, भित्रको।
ल, ताली बजाएर हामी उहाँलाई शुभकामना दिउँ र यो केक उहाँको 84औं केक खाएर अरू 100 वर्ष काट्नु होला है। हामी बाँसपानी गुरुङ तौसभा नेपालको सम्पूर्ण मुखिया सदस्यज्यूहरूको तर्फबाट हामी दोसल्ला हामी अति हतारमा छौँ, तथापि
हाम्रो आमाको मान्यजन अभिभावकहरू र हाम्रो नेतागणहरू पनि पाल्नु भएको छ यहाँ। तपाईँहरू व्यस्तताको बावजुद पनि तपाईँहरूको अमूल्य समयलाई त्यो समय मिलाएर तपाईँहरू हाम्रो आमाको लक्ष्मी गुरुङको 84औँ जन्मोत्सवमा पाल्नु भएर हजुरहरूको गरिमामय समयलाई तपाईँहरूले आफ्नो एकदमै ध्यानपूर्वक हाम्रो आमाको लागि उपस्थित भएर तपाईँहरूले यो अमूल्य समय दिएर हाम्रो आमाको एकदमै शोभा बढाइदिनु भयो। यो कार्यक्रममा पाल्नु भएर आज जति पनि पाल्नु भएको छ, अरू धेरै कुराहरू यहाँ कमी कमजोरी भयो होला, त्यसको लागि हामी सम्पूर्ण परिवारले क्षमा प्रार्थी छौँ। आज हाम्रो आमाको निमित्त तपाईँहरू यहाँ पाल्नु भएर हाम्रो आमाको शिर उच्च राख्ने भन्ने क्रममा विशेषतः बाँसबारी तमु सभा नेपाल र अग्रज व्यक्तित्वज्यूहरू, नेतागणहरू, मान्य निसर्ग राई, हाम्रो डाक्टर देवन राई, तपाईँहरूको यो बहुमूल्य समयको लागि हामी एकदमै आभारी छौँ। र यहाँ उपस्थित हुनुहुने मेरो साथीहरू, आफ्नो आफन्तहरू सम्पूर्णलाई हामी सब परिवारले नै हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र हाम्रो दिदी उषा कला राई, पूर्व सामाजिक विकास मन्त्री, उहाँ अलिक व्यस्तताको कारणले अलिक चाँडै नै फर्किनुभयो। र हाम्रो आमालाई विशेषतः हाम्रो आमाको शिर उच्च राख्ने भन्ने क्रममा बाँसपानी तमु सभा नेपालले शिर उच्च त राख्ने नै भन्दाखेरि शिरैमा नै उहाँले बहुमूल्य रत्न ल्याएर हाम्रो आमाको लागि एकदम शिरफुल लगाएर हाम्रो आमाको शिर उच्च गरिदिनु भयो। त्यसको लागि हामी सम्पूर्ण परिवार आफन्तगणहरू धेरै नै हर्षित छौँ। यसको लागि तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रममा केही त्रुटिहरू भयो होला अवश्य पनि, त्यसको लागि क्षमा चाहन्छौँ।
ताली होस् दिजु।
यो भन्दै तपाईँहरू सम्पूर्णलाई फेरि पनि धन्यवाद।
अब आगो खानुपर्ने
सधैँभरि यसरी नै राम्रो कामहरू गर्दै जान पाऊँ र हामीले हाम्रो तर्फबाट जुन बाँसपानी तमु सभा नेपालले हाम्रो आमालाई बहुमूल्य रत्न शिरफुल ल्याएर शिरमा सजाएर जति हर्षित गरेर, जति मनोरञ्जन दिएर, जति खुसी दिलाउनु भयो, यो कार्यक्रम सबैजना उपस्थित भएर जति शोभनीय बनाउनु भयो, त्यसै गरी हाम्रो परिवारको तर्फबाट पनि तपाईँहरूलाई हामीले धेरै चाहिँ छैन, थोरै रकम दिएर तपाईँहरूलाई पनि हाम्रो एउटा सम्झना स्वरूप यो हाम्रो बाँसपानी तमु सभा नेपाललाई केही सहयोग होस् भनेर हामी परिवारको तर्फबाट 25,000 रुपियाँ दिएर हस्तान्तरण गर्नेछौँ हाम्रो यो अध्यक्षज्यूलाई।
किन ल्याउनु त फेरि?
त्यही भएर तपाईँहरू सम्पूर्णलाई फेरि पनि हृदयदेखि नै धन्यवाद भन्दै हाम्रो कार्यक्रमबाट म चाहिँ तपाईँलाई धन्यवाद दिँदै माइक्रोफोन हस्तान्तरण गर्छु। धन्यवाद।
शतम शतम उहाँको जीवन सयौँ वर्षसम्म यसै नै बाँचिरहोस्, स्वस्थ रहोस् र दीर्घजीवी होस् र यसै नै हामीले उहाँबाट आशीर्वाद पाइरहौँ भन्दै आभार व्यक्त गर्दै मैले यो स्वीकारेँ है त हाम्रो तर्फबाट। र हामीलाई ठुलो ऊर्जा मिलेको छ।
यहाँदेखि फोटो खिचेको नि,
चाहिँ धयन्तरे फुटसल।
फोटो खिच्नु आइज न यहाँ। यहाँ जो जो देख्छ त्यो चाहिँ खिचिहाल्ने। पैसामा भिडियो।
बाख्राले जस्तो मुख नचलाउनु अरे क्या।
आज मेरो ह्याप्पी बर्थडे 84 वर्षको।
टोयो भन्नु।
अनि सबैजना आउनुभयो, सबैजनालाई
आमा टोयो भन्नु त, टोयो भन्नु त।
To you.
Happy बर्थडे
आशीर्वाद भन्नु, सबैजनालाई आशीर्वाद भन्नु बोजू।
आशीर्वाद।
मेरो आशीर्वाद छ मेरो छोराछोरी नाता नातिनीलाई भन्नु ल।
ल,
लु फेरि भन्नु त लु।
आशीर्वाद नाता नातिनी छोराछोरी सबैलाई, मेरो आफ्नो मान्छेहरूलाई सबैलाई आशीर्वाद छ।
टोयो भन्नु।
है।
मेरो 84 हो आज भन्नु।
अनि
खै त अनि
आजलाई यति नै भन्नु अब।
आजलाई यति नै हो,
बाई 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 गर्नु,
अब फेरि फेरि भेटौँला।
भेटौँला।
बाई बाई भन्नु नि, यसो गर्नु, बाई बाई गर्नु।
बाई बाई भन्नु, हातले बाई बाई गर्नु।
गरौँला।
हुन्छ हुन्छ हुन्छ, बाई बाई गर्नु त, बाई बाई।